भन्न चाहन्छु, अस्ति एउटा साथीले भनेको थिएँ, हाम्रो हजारौँ पूर्वजहरूले आर्जेको भूमि हो, हाम्रो करोडौँ पुस्ताहरू यो भूमिमा खेल्नेछन्, जन्मिनेछन्, रमाउनेछन् अनि जिउनेछन्। त्यसैले देशलाई माया गरौँ है। हुन्छ, जय श्रमदान। हामीले सधैँभरि भन्ने गरेका छौँ, हर्क साम्पाङले पनि भन्नुहुन्छ र म पनि भन्छु। मैले हर्क साम्पाङले भन्यो भनेर भनेको होइन, होइन। निकै लामो समय यो भूमि बनाउनु, देश बनाउनु पर्छ भनेर पोलिटिक्समा आएको हामी पनि निकै लामो समय भइसक्यो। म तपाईँहरूलाई आज भन्न चाहन्छु, जितेनजी यसो चाहिँ यो केटो डटफट छ भनेर नआउनु, होइन, र हामीले हेरेर पनि नआउनु, तपाईँहरू देशले हेरेर आउनु, देशको बेथिति विसङ्गति गरिबीले हेरेर आउनु है। हुन्छ, धन्यवाद। र भन्न चाहन्छु, अहिले हामी चाहिँ विशेष गरी आज हाम्रो बिचमा थुप्रै साथीहरू हुनुहुन्छ, तर हामीले चाहिँ ख्याल नगरेको हुन सक्छौँ। यहाँ चाहिँ डाक्टर, पाइलट थुप्रै हुनुहुन्छ हौ। तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु हो। आज तपाईँहरूको चाहिँ जुन लेभल क्रिएट गर्नुभएको छ तपाईँहरूलाई हामीले मञ्चमा राखेर सम्मान गर्ने पर्ने व्यक्तित्वहरू हुनुहुन्छ। आज कति छुट्नु भएको छ, आज म भन्न चाहन्छु, अस्तिको हप्तामा थुप्रै साथीहरू आउनु भएको थियो। तपाईँहरूलाई हो हामीले देखेका छौँ, चिनेका छौँ र पनि सम्मान गर्नु पाएका छैनौँ। यसमा हामी आफै पनि दुखित छौँ। तपाईँहरू विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ र आज चाहिँ हामीले टी सर्ट हस्तान्तरण गर्ने अहिले चाहिँ हामी कार्यक्रम राखेका छौँ। हाम्रो निरन्तर आइरहनुभएका र चाहिँ हाम्रा के भन्ने एकदम प्रखर वक्ता र हर्क साम्पाङको विचारलाई मन पराउने र हर्क साम्पाङ चाहिँ एउटा देश बनाउने एउटा नयाँ क्रान्तिको रूपमा आएको छ भनेर नितान्त उहाँले सधैँभरि बोलिरहनुहुन्छ। हाम्रो लोकनाथ सुनार दाइ कता हुनुहुन्छ? उहाँ अगाडि आइदिनु होला र टी सर्ट हस्तान्तरण गरिदिनको लागि काठमाडौँ हर्क साम्पाङ अ रेभोल्युसन काठमाडौँका यस श्रमदान अभियानको नेतृत्व गरिरहनुभएका हाम्रो जुझारु युवा चाहिँ व्यक्तित्व हाम्रो जितेन बान्ताज्यूलाई टी सर्ट हस्तान्तरण गरिदिनको लागि हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। टी सर्ट कहाँ छ? छिटो उपलब्ध गराइदिनु होला मन्दिर बहिनी। र फेरि म मायाले बहिनी भनेको खास मिस भन्नुपर्ने होइन, मेरो बहिनी हो, मायाले बहिनी भन्छु। यसै गरी हर्क साम्पाङको एउटा फोटोलाई, हर्क साम्पाङ के हो, यो नेपालको चाहिँ सबैभन्दा उच्च ठाउँमा चाहिँ होइन चाहिँ हर्क साम्पाङको फोटो लगेर चाहिँ संसारलाई चिनाउनु हुने र त्यो प्रयत्न गर्नुहुने मेरो आदरणीय साथी, निकै पुरानो साथी र उहाँले चाहिँ हर्क साम्पाङको फोटो चोमालुङमा होइन हिमालमा चाहिँ राखेर चाहिँ उहाँले चाहिँ एउटा संसारलाई हर्क साम्पाङको साथी शिर परोस्, हर्क साम्पाङको जय होस्, सबैले हर्क साम्पाङको विचारमा लागौँ। हर्क साम्पाङको विचारमा लाग्नु भनेको हर्क साम्पाङको अनुहारको पछि लाग्नु होइन, हर्क साम्पाङको त्यो शरीरको पछि लाग्नु पनि होइन, उनको विचारको पछि लाग्नुपर्छ भन्ने एउटा चाहिँ सन्देश दिएर त्यो विशेष भूमिका निर्वाह गर्नुहुने मेरा आदरणीय साथी विजय घिमिरेजीलाई पनि हाम्रो श्रमदाताको चाहिँ टी सर्ट आज आउनुभएको छ, उहाँलाई पनि हस्तान्तरण गरिदिनको लागि हाम्रो जितेनजीलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। विजयजी कहाँ हुन्छ, अगाडि आइदिनु होला। ल उहाँ है हर्क साम्पाङको फोटो हिमालमा पुर्याउनु हुने, ल विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु। थुप्रै साथीहरू टी सर्ट लिनु बाँकी हुनुहुन्छ, हामीले चाहिँ ख्याल गरेका छौँ। अघि भन्नुहुँदै थियो मैले टी सर्ट पाइनँ भनेर, तपाईँहरू लिन सक्नुहुन्छ, टी सर्ट छ यहाँनिर। ल विजयजीलाई विशेष धन्यवाद, फेरि एकचोटि ताली उहाँको लागि है त। ल धन्यवाद विजयजी, उहाँ सोलु जिल्लाबाट हुनुहुन्छ है त, सोलु जिल्लाबाट। ल म धेरै आज हामीसँग समय कम भएको हुनाले उहाँलाई बोल्न समय दिन सक्ने अवस्था छैनौँ। अर्को एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँ हाम्रो, सरी तपाईँको नाम बिर्सेँ मैले,
खोलिदिने हो, लगाइहाल्ने हो कि जुडा लगाइहाल्ने हो।
तपाईँको नाम
राख्ने होइन,
हजुर अगाडि आइदिनु अगाडि। हजुर उहाँ चाहिँ हर्क साम्पाङ युके जाँदाखेरि निकै लामो भलाकुसारी गर्नुभएका, तर आफ्नो काम व्यस्तताले नआउन सक्नुभएका, तर निरन्तर म लाग्छु भनेर प्रतिबद्धता गर्नुभएका हाम्रो उहाँ चाहिँ 3 नम्बर प्रदेशको गोर्खा जिल्लाबाट हुनुहुन्छ, शिशिर पोखरेलजी हुनुहुन्छ। उहाँलाई पनि हाम्रो जितेनजीलाई टी सर्ट हस्तान्तरण गरिदिनलाई हार्दिक पुनः अनुरोध गर्न चाहन्छु। हाम्रो सीता दिदीलाई पाउनु भएको छ नि टी सर्ट होइन, पाउनु भएको छ। अरू कोही साथीहरू हुनुहुन्छ भने मैले चाहिँ भन्नु बिर्सेको साथीहरू हुनुहुन्छ भने अगाडि आइदिनु होला टी सर्टको लागि। पनि भन्न चाहन्छु सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई विशेष धन्यवाद। अनि आज यसै गरी हाम्रो श्रमदानमा चाहिँ खोटाङ जिल्ला रूपकोट मजोगडी नगरपालिका वडा नम्बर 10 को चाहिँ जनप्रतिनिधि नेकपा यसबाट निर्वाचित हाम्रो वडा सदस्य हुनुहुन्छ रामधन राईज्यू। यहाँ हुनुहुन्छ कि उहाँ गइसक्नुभयो? भर्खरसम्म हुनुहुन्थ्यो।
तपाईँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। उहाँ गइसक्नु ल ठिकै छ। उहाँ पनि हाम्रो हर्क साम्पाङको छिमेकी गाउँको हुनुहुन्छ। उहाँ चाहिँ कार्य व्यस्तताले जानुभयो होला, यहाँ आइदिनु भयो। विशेष विशेष आज चाहिँ उहाँलाई धन्यवाद। उहाँको लागि कोही पनि गइहाल्यो भने ताली पड्काउँ है त, धन्यवाद। ल सामाजिक सञ्जालमा देखिरहनु भएको हाम्रो दिदी, ल उहाँलाई पनि टी सर्ट उपलब्ध गराइदिनु होला, उपलब्ध गराइदिनु होला। हस् धन्यवाद। ए हुन्छ ल, यता अब हाम्रो मन्दिर बहिनीले गरौँ होला। अनि मैले एउटा कुरा यहाँ जानकारी गराउन चाहन्छु, हामीले टी सर्ट चाहिँ फ्रीमा दिन सकिरहेको अवस्था छैन। तपाईँहरूसँग छ भने रु 500 तिरेर लिनु, छैन भने पनि ठिक छ है, त्यसलाई हामी अर्काउँदैनौँ। ल ल हुन्छ हुन्छ, ल उहाँलाई पनि दिनु होला। र अब भन्न चाहन्छु, हामी अब विशेष सूचनामा आएका छौँ है त। हाम्रो हर्क साम्पाङ जो जनप्रिय नेता, हाम्रो सङ्गठन प्रमुख हर्क साम्पाङ यो सोमबार काठमाडौँ आउनुहुँदैछ। हाम्रो बिचमा संवाद भएको छ। उहाँले के भन्नुभएको छ भने, आर्यनजी म एक हप्तालाई आउनु खोजेको थिएँ, तर मेरो कार्य व्यस्तताले गर्दाखेरि तपाईँहरूको त्यो ऊर्जाशील ए हुन्छ ल ए ल ल ल ल उहाँले मन्दिर पनि उहाँलाई गरिदिइहाल्नुहोस्। उहाँले भन्नुभएको छ म एक हप्ताको लागि आउनु खोजेको थिएँ, तर मेरो कार्य व्यस्तताको कारणले गर्दाखेरि तपाईँहरूलाई भेट्नु मात्रै म आउनेछु र सोमबार उहाँले चाहिँ 10 देखि 11 बजीको बिचमा टिकट हुन्छ मेरो भन्नुभएको छ। र उहाँ सोमबार आएर मङ्गलबार बेलुका लगभग लगभग फर्किन्छु भन्नुभएको छ। फेरि आउनुहुन्छ गएर, तर यसपालि चाहिँ स्पेसली काठमाडौँ भ्यालीको चाहिँ यहाँको श्रमदाताहरूलाई भेट्नको निम्ति र धन्यवाद दिनको निम्ति उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई हामी चाहिँ त्यो सोमबार के गर्छौँ भन्दाखेरि एयरपोर्टमा गएर तपाईँ रुट थाहा नहुन सक्छ। म त्यो दिनको कार्यक्रमको मोटामोटी सेड्युल भनेको छु, त्यो ठाउँहरू पछि हामी फिक्स गर्छौँ। जितेनजी हामी लाग्छौँ, तपाईँहरूलाई हामी खबर गर्ने नै छौँ, अपडेटमा रहनु होला। जितेनजीको फलोवर्स धेरै छ त्यो फेसबुकमा, उहाँको फेसबुकमा हेर्नु होला, पेजमा फेसबुकमा जे भए पनि उहाँको सूचना हेर्नु होला। यो शनिबार सरी सोमबार के हुन्छ भने हामी हर्क साम्पाङ आइसके पछाडि आउनुभन्दा अगाडि हामी कहाँ भेला हुने भन्ने होला। अब यो माइक लिएर एयरपोर्टमा गएर बोल्नु त मिलेन हो कि होइन? हामी सचेत नागरिक हौँ। त्यो भएको कारणले तपाईँहरू कहाँनिर आउने भनेको अलिकति खुल्ला बाटो, त्यो चाहिँ गौशालाको तिलगङ्गाको पुल छ, थाहा छ हो त? पुलबाट यसो जाने अनि यसो भित्रपट्टिको रोडमा त्यहाँ हामी बसेका हुन्छौँ, त्यहाँ साथीहरू सबैजना भेला हुन्छौँ है त। खोलाको करिडोरमा हो, करिडोरमा त्यहाँ भेला भएर बस्छौँ। तर तपाईँहरू अहिले कति बजी आउने भन्ने कुरा चाहिँ हाम्रो चाहिँ हामी सक्रिय साथीहरूलाई फोन पनि गर्छौँ, तपाईँहरूले फोन पनि गरेर सोध्नु होला। र त्यो समय अझै उहाँको हातमा टिकट नबनिकन हामीले भन्न सक्दैनौँ। तर सोमबार मलाई लाग्छ 11 देखि 12 बजीको बिचमा हामी मोटामोटी त्यहाँ भेला हुन्छौँ। अझ फाइनली त्यो समयको लागि तपाईँहरूलाई हामी भन्नेछौँ, तपाईँहरूले फोन गर्नुहोला। र त्यहाँ हामी भेला भइसके पछाडि रुट हामी बताउँछौँ। हाम्रो यो अब हामीलाई लाग्छ 300-400 जना 500 जना मोटामोटी हुन्छ होला हामी। अब त्यो कार्यक्रम कहाँ राख्ने भनेर त्यो हार्दिक होटलमा सधैँ गर्ने गरेको थियो, त्यहाँको चाहिँ हल भत्काएको छ। त्यहाँ शिशिरजीले भन्दै थियो मलाई, हेर्नु आउनु आर्यनजी हल त भत्काएँ भन्नुभएको छ। त्यो र चाहिँ हामी बागबजार आसपासमा बसे तापनि त्यो नजिकमा कता हामी हल हेर्नेछौँ। एयरपोर्ट जान्छौँ हामी, मेयर हर्क साम्पाङ त्यहाँबाट चाहिँ हामी अब मेयर हर्क साम्पाङ भन्दा पनि सङ्गठन प्रमुख भन्नुपर्छ होला होइन, मेयर त धनको लागि हो। हाम्रो सङ्गठन प्रमुखलाई हामी त्यहाँबाट रिसिभ गर्छौँ र हामी सँगै गएर त्यो दिन सँगै गएर चाहिँ हर्क साम्पाङसँग हलमा गएर चाहिँ भलाकुसारी गर्छौँ, कुराकानी गर्छौँ। हामी 1.5-2 घन्टा त्यहाँ कार्यक्रम गरेर हामी छुट्छौँ र त्यो दिन हुने कार्यक्रमहरूको सेड्युलको विषयमा हामी त्यहीँ पनि त्यो बिहान पनि भन्छौँ। तर मोटामोटी तपाईँले आज के बुझ्नु पर्यो भने हामी खोला गौशालाको सिनमङ्गल होइन, तिलगङ्गाको साइडको करिडोरमा हामी बस्छौँ। त्यहाँ बसेर भेलाएर एयरपोर्ट जान्छौँ, त्यहाँबाट हाम्रो कार्यक्रम हलमा जान्छौँ। अनि त्यो जाँदाखेरि हामी सबै भएर एकै लाइनमा जान्छौँ है त, एकै लाइनमा जान्छौँ। अनि तपाईँको चाहिँ यो टी सर्टहरू सबैले लगाएर आउनु होला, अनिवार्य टी सर्ट लगाएर आउनु होला। नआउने साथीहरूलाई सायद हामी यो सोमबार टी सर्ट दिन सक्दैनौँ, अर्को शनिबार दिन्छौँ। नआउने साथीहरू सबै आउनु होला, फेरि टी सर्ट भएको मात्रै भनेको सकेसम्म भएको अनिवार्य लगाएर आउनु होला। अनि हामी हलसम्म सँगै जान्छौँ है त। मैले मोटामोटी यति भने र अरू छरछिमेकी साथीभाइ हुनुहुन्छ भने सबैलाई बोलाउनु होला। अनि त्यो दिनको अन्य कार्यक्रमको विषयमा चाहिँ मोटामोटी हामी त्यही दिन भन्छौँ र यति भन्न चाहेँ। र अहिले एकछिन फेरि काठमाडौँ जिल्ला अध्यक्ष भक्तपुरको अनि ललितपुरको केही केही साथीहरू हामीसँग बस्नुलाई त्यो कार्यक्रम सेड्युल बनाउनु पर्छ। सबैजना बसेर भएन, काम पनि गर्नु पर्यो, माम पनि खानु पर्यो घरमा गएर होइन। त्यो कारणले मैले मोटामोटी यति भनेर फेरि भन्न चाहन्छु अन्तिममा, तपाईँहरू सबै विशिष्ट हुनुहुन्छ है, मलाई थाहा छ।
हामीभन्दा तपाईँहरू धेरै विद्वान हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, ठुलो हुनुहुन्छ, हामीलाई थाहा छ। तर पनि यो कार्यक्रमको एउटा चाहिँ अब नेतृत्व गर्नुपर्ने जिम्मेवारी भएको हुनाले हामी यहाँ बसेर बोलिरहेका छौँ। तपाईँहरू सबैलाई, अस्ति आउनुभएका सबैलाई एकै मुष्ट फेरि हर्क साम्पाङको सिङ्गो टिमको तर्फबाट धन्यवाद ज्ञापन गर्दै म बिदा हुन चाहन्छु। हाम्रो जितेनजीको के छ भने राख्नु होला। हस्, धन्यवाद।